हामीलाई भित्र, हामीलाई भित्र, हामीलाई भित्र, हाम्रो अरू को छ र? कोही पनि छैन हाम्रो। यो देश अनाथ हो,
देश अनाथ हो, अनाथ हो, अनाथ हो, अनाथ हो, अनाथ हो, अनाथ हो, अनाथ हो,
यो देश अनाथ हो, यो देश अनाथ हो, यो देश अनाथ हो, यो देश अनाथ हो,
अनाथ हो,
यो देश अनाथ हो।
अनाथ हो।
ज्ञानेन्द्र सरकार।
दर्शक पनि यहाँनिर चाहिँ जेन्जीका घाइतेहरू चाहिँ यहाँनिर निर्मल निवासमा अगाडि चाहिँ धरनामा बसिरहनु भएको छ। उहाँहरूसँग थोरै प्रश्न सोध्न चाहेँ मैले। हजुरहरू कति बेरसम्म धरनामा बस्नुहुन्छ यहाँ?
सरकारले भेट्न जुन सरकारले भेटिदिनु पऱ्यो नि त। हामी अन्यायमा परेको त अहिले नेपालको मेन मान्छे अन्याय हुन त हर नेपाली अन्यायमा परेका छन्। अहिले त्योभन्दा पनि धेरै अन्यायमा परेको त हामी हो नि त, होइन? हामीलाई त गोली लागेको छ, हामी त अङ्गभङ्ग भएको छौँ, हामीले न्याय पाएनौँ नि त। ती घाइतेहरू चाहिँ हामी सरकारसँग चाहिँ हामीले न्याय माग्नको लागि आएको छौँ, होइन? अन्त कहीँबाट न्याय पाएनौँ। अब कि बार निर्मल निवास नै हाम्रो अन्तिम हो भनेर चाहिँ यहाँ आएको छौँ, होइन? अब सरकारले पक्कै पनि भित्र भेट दिनुहुन्छ होला, हाम्रो गुनासोहरू सुनिदिनुहुन्छ होला, अपेक्षा छ, राखौँ, अपेक्षा गरौँ। सरकारसँग नभेटिकन त जाँदैनौँ, म चाहिँ जान्दिनँ।
सरकारलाई भेट्न चाहनुहुन्छ?
सरकारलाई नभेटिकनसम्म चाहिँ हामी जाँदैनौँ, होइन? हामी यस्तो अङ्गभङ्ग हुन गोली खाएको छौँ, होइन? यहाँ हेरिदिने हो भने, होइन, अङ्गभङ्ग मभन्दा बढी कोही पनि भएको छैन होला, त्यति अङ्गभङ्ग भएको छैन। सरकारले एकचोटि बोलाएर, होइन, एकचोटि आशीर्वाद दियो भने उठेर गइदिन्छ, होइन भने आज सरकारले भनिदिनु पऱ्यो यो दिनमा भेट गर्छु, केही न केही त सूचना पठाइदिनु पऱ्यो नि त। हामी यत्रो समय आन्दोलन दिएबाट अहिलेसम्म यत्रो समय दिएबाट उहाँलाई भेट्न हात उठ्थ्यौँ, होइन? आज पालो आएको छ, उहाँले समय त दिनैपर्छ।
प्रहरीहरू राखेर चाहिँ राजालाई चाहिँ नजरबन्दमै राखे जस्तो पाराले राखिएको छ भित्र।
यो त सुरक्षा दिएको हो, होइन? श्रीपाद महाराजलाई चाहिँ आएर चाहिँ कसैले चाहिँ यहाँ आएर नजरबन्द गर्न सकिन्छ, कुनै माइका लाल पनि छैन, होइन? त्यो जन्मेकै छैन, जसको देश होइन, देशै उहाँको नि उहाँलाई नजरबन्द पार्छ त कसैले?
जनताहरूको माझमा त उहाँ आइपुग्नु भएन नि त, उहाँलाई ल्याउन सक्छ।
उहाँ एयरपोर्टबाट यहाँसम्म त हामी सँगै त हुनुहुन्थ्यो नि, हाम्रै वरिपरि हुनुहुन्थ्यो, हाम्रै बिचबाट आउनु भएको, टाउको हल्लाउँदै हातमा मात्रै जोड्दै आउँदै आउनु भएको, अब फेरि आइहाल्नुहुन्छ एकछिन।
यहाँ हामीसँग अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ, होइन? हजुर, स्वागत।
नमस्कार।
तपाईँहरू कति समयसम्म त यहाँ बस्ने एउटा प्लान छ भन्नुहोस् त?
मुख्य मेसेज चाहिँ सुन्नु न तपाईँ। हामी चाहिँ मौसम सरकारलाई र जनतालाई के मेसेज दिन चाहन्छौँ भने हामी चारैतिर भौतारियौँ, हामी माइती घरमा पनि लगभग एक महिना धर्ना बस्यौँ। अहिले संसद भवनमा पनि हाम्रो घाइते साथीहरू धर्ना बस्ने, अनसन बस्ने कार्यक्रम पनि चल्दैछ। अब कतैबाट न्याय पाइएन। अब न्याय माग्न अब अन्तिम भनेको यो सरकार, मौसुफ सरकार नै हो जस्तो महसुस भयो, किनभने अरूबाट न्याय पाएन। यो चुनावी माहौल हुँदैछ तर देशमा यो चुनावी माहौलले देशलाई निकास चाहिँ दिँदैन। यो किनभने टन्नै चलखेल छ, बाहिर चलखेल, विदेशी चलखेल टन्नै छ। अब यो नयाँ नयाँ पार्टी भन्छन्, नयाँ व्यक्तित्व, नयाँ अनुहार, त्यही पुरानो अनुहारमा कालो गएर गोरो आएको, गोरो गएर कालो गएका हुन्। अब यिनीहरूले कुनै हालतले पनि देशको न्याय पाउँदैन। र प्लस हामी जेन्जी आन्दोलनको घाइतेहरू, हामी घाइतेले पनि न्याय पाएको छैनौँ र समग्र हाम्रो देश मुलुकले पनि न्याय पाएको छैन। मौसुफ सरकारले देशको लागि र प्लस जेन्जी आन्दोलनमा भएका सम्पूर्ण घाइतेहरूको लागि पनि केही सम्बोधन चाहिँ गर्नै पर्छ। र अब यो एकचोटि फेरि पृथ्वी पथ नअपनाइ नहोला जस्तो छ। र हाम्रो बुवा बाजेले गरेको, हाम्रो पुर्खाले गरेको, हामीभन्दा अग्रजले गरेको, हाम्रै बाबु बाजेले गरेको गल्तीलाई चाहिँ हामी जेन्जीहरू माफी माग्छौँ। हामी फेरि पनि पृथ्वी पथ अँगाल्न चाहन्छौँ। हामी देश बाह्य शक्तिले यो देशमा बुट बजारेको हामी हेर्न सक्दैनौँ। त्यही भएर हामी न्यायको खोजीमा मौसुफ सरकारको केही सम्मान्य होस्, केही सरकारको केही सम्बोधन होस् भनेर हामी अझै पनि यहीँ शीतल निवास बाहिर गेटमै बसिरहेका छौँ।
निर्मल निवास,
निर्मल निवास गेटमै बसिरहेका छौँ। र त्यही हो, केही सुरेन्द्र हाम्रो घाइते योद्धाले अर्को केही कुरा राख्न चाहनुहुन्छ?
अब सिधै साँच्ची नै भन्दाखेरि होइन, अब यो देशलाई केही पनि चाहिँदैन, पृथ्वी पथ भएको छ। अबको पृथ्वी पथ हामी अरू केही चाहँदैनौँ, होइन? गेट खुल्यो, होइन? पृथ्वी पथ सरकार भएको हेर्न चाहन्छौँ, होइन? देश पृथ्वी पथमय भएको हेर्न चाहन्छौँ। त्यही हो, हामी यहाँ सरकारको गाडी है, गाडी मात्र आएको रहेछ, होइन? यही सरकारको गाडी, यही सरकारको गाडीमा चढेर आउनु भएको सरकार हो, गाडीमा रहेछ। अब हामी चाहिँ यहाँ ट्याक्क टक्क लाएर सरकार नभेटीसम्म जाँदैनौँ हामी यहाँ चाहिँ। त्यही हो, हामीले न्याय पाएको छैन, घाइतेहरूले न्याय पाएको छैन, घाइतेले न्याय नपाएर अहिले निर्मल निवास भएकोमा आइसक्यो।
हुन्छ, हस्,
अब निर्मल निवासले त पक्कै पनि त न्याय दिनुपर्ने होला आफ्नो राजाले, देशको प्रजाहरू चाहिँ आएर सडकमा आएर चाहिँ न्याय पाएन सरकार एकचोटि आशीर्वाद विशेष भन्दा पनि उहाँले नदिला।
अभिभावक राजा भने त अभिभावक पनि हुनुहुन्छ।
यो देश बाउ हो, यो देश जोगाउने मान्छे हो, यो देशको बाउ हो नि, पृथ्वी पथको बाउ हो, पृथ्वी पथ पृथ्वीनारायण शाहको वंश, श्रीमास महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव हाम्रो राजा। आम्मै सानो कुरा हो, ओहो सम्झिनु छ आनन्द आई.
हुन्छ, तपाईँहरूले माग्नु भएको न्यायहरू मिलियोस् भन्न चाहन्छु हामी, होइन?
माग त राजाले बाहेक अरूले पुरा गर्न सक्छ।
हुन्छ, हस्, धन्यवाद।